सो गाइज होइन, म चाहिँ अब फर्किन लाग्यो।
रोजेन नि म।
अनि त्यसपछि यहाँ मेरो लागि कोस्याली छ न्युरो, तँ न्यु ठाडो छु, भाले न्युरो हो यो चाहिँ।
भाले न्युरो।
अनि यहाँ छ सुकुटी, मकैको पिठो, अनि त्यसपछि के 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 हो धेरै एकदम अर्ग्यानिक छ, मेरो मम्मीले खोजिदिएको।
पोथी न्युरो। ल गाइस, मान्छे विदेशी जस्तो छ, यस्तो न्युरो खाएर भद्दा हुन्छ भने मैले नखाऊ भनेको
यी भाले न्युरो यी यस्तो हुन्छ यी। यी।
यो मामा फेरि मेरो बेइज्जत गर्नलाई कहिले पछि
मान्दै मान्दैन, मान्दै मान्दैन। हेर्नुहोस्, उहाँ चाहिँ एकदमै अलिक मोटी भइसकेछ।
यो छ न। सो गाइज अनि त्यसपछि I'm get ready now, अब चाहिँ म निस्किन लाग्यो।
ल ल ल ल।
सो गाइज होइन, म चाहिँ निस्क्यो। मम्मी भिडियो बनाउनै मानेन अनि उस्तो सानो बाबु म गएँ ल, बाई बाई, राम्रोसँग पढ ल ल ल यहीमा ल ल फेरि फोनलामा, फेरि फोनलामा ल, मैले छोडिरहेको त्यहाँ मम्मीलाई। सो गाइज होइन, हामीले चाहिँ गाडी रिजर्भ गरेर जान लाग्यो। अनि त्यसपछि मेरो हालत एकदमै अब हुन्छ नि, अब 2-3 दिन घर बस्यो भने म कस्तो हुन्छ भने अलि इमोसनल अट्याचमेन्ट हुन्छ कि भनौँ न, अलिकति इमोसनल्ली मेरो चाहिँ त्यस्तो छ कि। अनि त्यही हो, मम्मी चाहिँ अब मम्मीलाई हेरेपछि मलाई जान मनै लाग्दैन, त्यही पनि एटलिस्ट जानु त पर्यो, अब काम हो नि त, अब त्यति धेरै छुट्टी पनि पाउँदैन, गर्नै पर्छ। अब त्यही हो, अब गाह्रो छ मेरो यो व्हाइट कलरको भएर, because I love white है, मलाई धेरै जस्तो मेरो कपडाहरू चाहिँ व्हाइट नै हुन्छ, ब्ल्याक व्हाइट त्यही नै हो। अनि मेरो सास एकदम फुलिरहेछ। अब यहाँबाट हल्का उकालो गएपछि चाहिँ त्यहाँ माथि गाडी आउने। अनि मेरो सानो मम्मी अनि छ्यामा अनि अरू चाहिँ माथि नै हुनुहुन्छ। अनि मेरो खाना नि मामाको घरमा हो अहिले बिहान चाहिँ, अनि म त्यहीँ खाना खान्छु। अनि त्यसपछि आज बेसी सहर जान्छु, अनि बेसी सहर गएपछि अनि बेसार पुग्छु। अनि बेसार पुगेपछि चाहिँ भरे बेलुका बेलुका चाहिँ म मेरो काम गर्ने ठाउँमा चाहिँ जान्छु। अनि त्यसपछि त्यही हो साथीहरू, अब धेरै नि मलाई चाहिँ के छ भने अब नेपालमा जति दुःख गर्ने त्यति हो कि पुग्दैन। अनि त्यही भएर I think मैले अरू केही नै सोचिरहेको छु, बट के हो त्यो चाहिँ म अहिले भन्दिनँ, not reveal, but still अब चाहिँ त्यही हो। मेरो मम्मीले यो टोपीको एकदमै धेरै ल ल। अनि त्यसपछि यो टोपी चाहिँ मम्मीले के भन्छ, च्यात्तेको टोपी भन्छ क्या हाम्रो मम्मीले, के च्यात्तेको टोपी लगाएको भन्छ है। आया भारी भएर कस्तो सास फुल्यो मेरो। अनि मेरो फेरि ट्र्याक नै व्हाइट, चप्पल नै व्हाइट, फेरि मलाई जुत्ताहरू मन पर्दैन गर्मीमा, जुत्ताले लास्ट हाँ ल ल म सोध्छु। अनि यो गर्मीमा चाहिँ जुत्ताहरू मलाई खासै मन पर्दैन क्या, अनि चप्पल नै मनपर्छ। अनि त्यही हो, white track formal, a white formal pant, white shirt अनि व्हाइट चप्पल अनि ब्राउन कलरको ब्याग अनि क्याप यही लागेको छु। अनि त्यसपछि फर्किन्छु घरमा आएर अब मुकबाङ भिडियो बनाउँछु, भ्लग गर्छु भनेको थियो, तर फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, खेतबारी खन्ने, बारी खन्न जाने, काम गर्ने, अनि त्यही त हो नि, 2-3 दिन छुट्टी लिएर मजाले काम गरेर जान्छु। मेरो मम्मीलाई अलिकति भए नि हल्का हुन्छ भनेर सोचेर आएको म चाहिँ, अनि त्यही नै गएँ। अनि त्यही हो साथीहरू, लास्ट सास फुल्यो मेरो अहिलेको लागि चाहिँ यति नै।
दिदी म त भात बेसारमा पकाएको खाँदै म त।
उयो गरेर खाने हो।
यो नानी हो यहाँ खाने ल। भिडियो बनाउनु पर्यो खाना पनि।
सो हाम्रो गाडी चाहिँ तल छ, सबैजना, ऊ चाहिँ मेरो सोल्टिनी हो गाइज, सबैजना चाहिँ तल सामान बोकेर। छ्यामा बादे बेल ठेगाले ट्रेकिङ छ नमेके महिना।
गाडी यही हो। ट्र्याक्टर।
भ्लग बनायो।
ओ मेनी मात्र सर्टकट मेनी ब्लग
भाइरल हुन मन छैन कि
भाइरल हुन मन छैन। तर मेरो सानो मम्मी चाहिँ चढिसक्यो।
मोटो भित्रै राखिदियो होला नि।
मेरो मम्मी।
किन नअट्ने होइन, हामी चारजना बस्छ अगाडि ड्राइभर सिधै।
ल ल हुन्छ हुन्छ, ल अगाडि
ल मम्मी।
अगाडि राख्छ कि
ल याद भयो।
ल ल त एउटा मिलाउ खाना। नानी पनि नि चढ्ने
अन्त च्याख्ला भन्दो रहेछ, हामी मकै च्याख्ला भन्दो रहेछ है।
गाउँतिर च्याख्ला च्याख्ला
च्याख्ला खाने गाउँको गाउनु
हेर्दा
आउन
आम्मै
मकै पिलेर त्यस्तो च्याख्ला खाने, त्यस्तो भात खान्छ।
राम्रोसँग देखेन तर।
हो नि। उल्टो सुक्खा रोटी हुन्छ। सिस्नो खानु खाने मान्छे
आमामा काउनु हेर्नु जताततै लगाएको
गाउनै गाउन रोप्ने हेर्दा कति राम्रो फेरि
यो काउनुको व्यापार हुन्छ भनेर यस्तो काउनु मात्रै रोप्छ नि दिदी।
मान्छे जानेको।
मैले त यो त आमामामा
यो भात र धान रोप्ने ठाउँमा काउनु रोपिदिए बरु जस्तो लाग्यो भने बिक्रियो बिक्रियो हुन्छ।
यो बिक्री हुन्छ, यो त सिटमिटी पाउँदै पाउँदैन।
महँगो नि महँगो
महँगो छ,
कहाँ बनाएर ल्याउला
पाउने ठाउँै छैन।
ए यहाँ डल्ले खोर्सानी लगाएको रहेछ, मल्चिङ प्लास्टिक।
काठमाडौँमा होलसेल पसलहरूमा
बाजेले यसरी लाखा
अँ यसरी नै हो।
देखि काउनु यो हरेक के कहाँ फलाएर ल्यायो होला
ड्याङ्गाली होचो भएर अग्लो बनाउनु पर्छ।
बाजेले ड्याङ बनाएको।
त्यहाँ नै होचै भयो। अलि अग्लो बनायो भने चाहिँ पानी तर्किन सजिलो हुन्छ, त्यस्तो हुँदैन कि।
खुर्सानी लगाएको अलि भयो।
अँ हो त भयो
होचो भयो
पानी ल्याउँदा खाइदिउँ।
बान्दिएर
बिचरा।
त्यहाँ उभिएर बस्यो क्या बान्दिएर।
कहाँ जान्ला? ढुङ्गा हालेर कहाँ लाने?
यो
उता सामान त्यो उस गर्दै थियो नि उनीहरूले, त्यो पछाडि त्यो बालो पैसा थुत्ने काम भयो। अब खायो तेरो पैसा।
बिचरा आयो चिट काट्यो।
यो हुन त उसले नि ठिकै त भनेको हो है, हुन त कुरा त ठिकै हो।
चिट रहेछ त, चिट कहिलेको?
कतिखेर फर्किन्छ त?
हजुर सर,
कतिखेर फर्किने?
यो सामान सिमेन्टै हालेर आउनुहुन्छ सर, कति बेला हुन्छ?
यो साट्नलाई रानीपोख पुग्ने अहिले है, साट्नलाई पुग्ने अनि अर्को छिट काट्छ नि पठाउने। अहिले जानुहोस्।
तपाईँ त्यहीँ भेट हुन्छ होला नि त।
त्यही हुन्छ हामी अब अहिले जानुहोस्। यो साट्ने अनि फेरि छिट काट्ने नि आउने है।
ए फेरि राख्ने अरे, फेरि चिज काट्ने क्या
क्या
छ्यामा बिचरा पो चौधानीमा बस्यो।
है
कहाँ हाल्ने रे गाडीमा?
होइन, सिमेन्ट कुन ठाउँबाट हाल्ने भने भन्दा मैले यहाँ भनिदिन्थेँ,
कुन ठाउँबाट हाल्ने भन्न खोजेको?
सो गाइस हामी चाहिँ बेसी सहर आइपुग्यो फाइनल्ली।
कहाँ हाल्ने भनेपछि त अगाडि हाल्ने भन्नु पऱ्यो मैले।
सोध्ने मान्छे जस्तो सोधे, एन्सर दिने मान्छे त्यस्तै एन्सर दियो यो फेरि।
अझै पुरानो ब्याङ्क।